राजतन्त्रको वकालत गरेर अहिले आउँछन् भने यो असंवैधानिक काम हो। यसप्रति सरकारले किन मौनता साधेको छ, म त त्यहाँसम्म कुरा गर्छु।
सरकार फेरिने हल्लाले फेरि एमाले अलि बढी आत्तिएको जस्तो हो कि देखिया छ नि।
यस्ता फरेबी कुराहरूको पछाडि लागेर त साध्य हुँदैन।
यति बेला कङ्ग्रेस पक्षबाट केही बेइमानीको सङ्केत देखिया हो।
पब्लिक कन्जम्सनको लागि हो कि के हो, यो बाहिर जुन आइरहेछ यो वास्तवमा अलिकति सङ्गति मिलेको देखाएको छैन मैले।
सडकमा शिक्षकहरू बसिरहँदा दुई दुई साता सरकारले खोइ त फास्ट ट्र्याकमा निर्णय गर्न सकेको,
शिक्षकहरूले उठाउनुभएका मागहरू जायज छन्, ती मागहरूलाई एड्रेस गर्नुपर्ने जरुरी छ।
त्यसमा पनि कम्युनिस्ट नेतृत्वको सरकार किन अनुदार छ भन्ने चाहिँ गम्भीर प्रश्न सडकमा उठ्यो।
त्यो शिक्षकहरूलाई सङ्गठित हुने अधिकारको लागि सङ्घर्ष गर्ने कुरामा कसले प्रोत्साहित गर्यो, कसले अगाडि बढायो?
त्यो राजनैतिक प्रयोजनको लागि मात्रै भयो, जीविकोपार्जनको लागि भएन नि।
राजनीति प्रयोजन होइन, होइन होइन। सम्मानजनक स्थितिमा शिक्षकहरूलाई कसले ल्यायो?
15 गतेको त्यो घटनापछि यसले चाहिँ नयाँ डिस्कोर्स सुरु गर्यो अब भन्छन्।
अब म हाम्रो अगाडि बढ्ने पालो आयो भनेर जुन किसिमले ज्ञानेन्द्रले उद्घोष गरिरहेका छन्, यो धेरै सिरियस कुरा हो।
गणतन्त्रवादीहरूलाई चाहिँ राज संस्थावादी या राजावादीहरूसँग अलिकति निषेधको राजनीतिबाट बाहिर आएर मेलमिलापको सहमतिमा जान के गाह्रो?
होइन, निषेधको फेरि यो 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 बुझाइ नै त्रुटिपूर्ण छ। यो निषेधको सवालै होइन। के भने अस्वीकार गरेको चिज चाहिँ फेरि चाहिँ अवाञ्छित ढङ्गले प्रवेश गर्न खोज्छ भने त्यसलाई स्वीकार गर्ने कि नगर्ने?
खासमा पूर्व राजा ज्ञानेन्द्र शाहप्रति नेकपा एमाले खास के चाहन्छ?
त राजा त the end सकिएन, राजालाई बिदा गरेको होइन, नारायण हिटीबाट बिदा गरेर पूर्व राजा भएर जाऊ बस भनेर भने हो कि होइन?
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कङ्ग्रेस एमालेको यो शक्तिशाली भनिएको सरकार अहिले कतै अल्मलिएको हो कि भन्ने जस्तो देखिन्छ। सरकार उपलब्धिमा अलि आक्रामक हुनुपर्नेमा अलि बढी रक्षात्मक जस्तो देखेको छ, प्रतिक्रियामा भने अति आक्रामक पनि देखिन्छ। किन यस्तो भइरहेको छ? सत्तारूढ दल कङ्ग्रेसबाटै सरकारले रफ्तार लिन सकेन, रेलको स्पिडमा हुनुपर्ने सरकार ट्र्याक्टरको स्पिडमा छ भनेर कङ्ग्रेसकै नेताहरू, जिम्मेवार पदमा बसेका नेताहरूले नै भन्न थालेका छन् र उच्चस्तरीय संयन्त्रमा रहेकै नेताहरूले यो सरकारको रफ्तार राम्रो र सोचे जस्तो भएन र यसले जनताको असन्तुष्टिलाई सम्बोधन पनि गर्न सकेन भनेर पछिल्लो समय सत्तारूढ दल कङ्ग्रेसका नेताहरूले किन बारम्बार भनिरहेका छन्? यति बेला के प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो पोजिसनमा रक्षात्मक देखिनु भएको हो त? किन यस्तो भइरहेको छ? र सत्तारूढ दल नेकपा एमाले पछिल्लो पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्तिबाट किन अत्तालिएको जस्तो, किन आपत्तिजनक अवस्थामा एमाले देखिरहेको छ? यिनै सेरोफेरोमा आज हामी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग जान्ने प्रयास गर्नेछौँ। हामी सडकमा शिक्षकहरू दुई साताभन्दा बढीदेखि लम्पसार परिरहँदा सरकार किन अनदेखा गरिरहेको छ, हामी यिनै समस्याहरूको निकास खोज्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सरकार त अलि रक्षात्मक भयो कि आक्रामक हुन सकेन कि स्पिड लिन सकेन भन्ने गुनासो बढ्न थाल्यो नि।
गुनासो टिप्पणी आउने कुरालाई त्यति म अस्वाभाविक मान्दिनँ, त्यो आउनुपर्छ, आउन सक्छ। तर कुरो के हो भने यो सरकार कस्तो पृष्ठभूमिमा बनेको हो, यो चिजलाई बुझेर मात्रै टिप्पणी गर्नु उचित हुन्छ जस्तो लाग्छ। हामीहरू जुन राजनीति अस्थिरताले एउटा अनिश्चितताको भुमरीमा देश गइरहेको थियो, त्यो अनिश्चितताको भुमरीबाट देशलाई निकाल्नको लागि यो प्रमुख राजनीतिक दलहरूको बिचमा एउटा समझदारीबाट नयाँ ढङ्गले अगाडि बढौँ भन्ने कुराको थालनी गरे हो। त यो पोलिटिकल इन्स्टेबिलिटीको दुर्भाग्यपूर्ण सिलसिलालाई ब्रेक दिनको लागि यो चिज गरिएको थियो, त्यो जारी छ। एक दोस्रो कुरा भनेको देश अधोगतितर्फ विभिन्न हिसाबले विभिन्न विषयमा अधोगतितर्फ गइरहेको अवस्थामा त्यसलाई रोक्नुपर्ने, त्यो गतिलाई नियन्त्रण गर्नुपर्ने आवश्यकता थियो। यो दुईटा कुरा मुख्य। सरकार गठन भएपछि के के भयो भन्दा यी दुईटा कुरा, एउटा पोलिटिकल इन्स्टेबिलिटीवालाको म्याजिक नम्बरवालाहरूको जुन चमक दमक थियो, त्यो म्याजिक नम्बरवालाहरूको कारणले कुन बेला कसको सरकार ढल्ने हो, को मिलेर बन्ने हो भन्ने जुन स्थिति थियो, त्यो चिजलाई रोक्ने काम भएको छ। अर्को कुरा मुलुकको पोलिटिकल सिचुएसन या इकोनोमिक सिचुएसन जुन डिटोरिएसनतर्फ गइरहेको थियो, त्यसलाई चाहिँ रोक्ने कुरा भएको छ।
भन्दाखेरि यी दुईटा मेजर कुराहरू हुन्। त्यस कारणले त्यस्तो पृष्ठभूमिमा सरकार बनेको हो। यी दुईटा उद्देश्य पुरा गर्नको लागि बनेको, दुईटा उद्देश्य आफ्नो पुरा गर्ने क्रममा छ। एउटा 9 महिना भयो सरकार, बुझेँ त यो 9 महिना भयो सरकार गठन भएको, त्यही त 9 महिनामा यी उपलब्धि त्यही मुख्य दुईटा कुरामा हामी केन्द्रित होइन।
9 महिना भयो नि त अब त सरकार गठन भएको, त्यो पनि शक्तिशाली। उपलब्धि चाहिँ के त भनेर सरकार गठन हुनु नै उपलब्धि हो र?
सरकार गठन हुनु नै भनिनँ मैले, सरकार गठन हुनु भने फेरि मैले त्यसलाई थप्न चाहन्छु, पोलिटिकल इन्स्टेबिलिटीको जो दुर्भाग्यपूर्ण एउटा दुष्चक्र चलिरहेको थियो त्यसलाई रोक्ने काम भएको छ एक। दोस्रो कुरा, अरू मुलुकका विभिन्न विषयहरूमा जुन डिटोरिएसन थियो त्यो डिटोरिएसनलाई रोक्ने काम भएको छ। हो, हुनुपर्ने जति गर्नुपर्ने जति कामहरू भएको छैनन् होला, हुनुपर्ने जति भएको छैनन्, जसरी हुनुपर्थ्यो त्यसरी नभएको हुनसक्छ, यो टिप्पणीको कुरा हुनसक्छ, यसमा ध्यान दिनुपर्छ, त्यसमा हामीहरूले गम्भीरताका साथमा लिनुपर्छ। तर मेजर कुरा यसको के हो त भन्दा मेजर कुरा यी दुईवटा कुरा हो, पोलिटिकल स्टेबिलिटी र डिटोरिएसनलाई रोक्नको लागि यसले भूमिका खेलेको छ।
पोलिटिकल स्टेबिलिटी। तर सङ्ख्यात्मक रूपमा चाहिँ कङ्ग्रेस एमालेको मिलेर बनेको सरकारले चाहिँ एउटा राजनीतिक स्थिरता दिन खोजे जस्तो अथवा छिटो छिटो परिवर्तन हुने सरकारको त्यो अवस्थाको अन्त्य भएको जस्तो त देखियो। तर पछिल्लो समय चाहिँ यो नयाँ वर्ष 2082 लाग्दा लाग्दै सरकार फेरिने हल्लाले फेरि एमाले अलि बढी आत्तिएको जस्तो हो कि देखिया छ नि।
यो सरकार फेरि नै हल्लाको एउटा फ्ल्यासब्याक तपाईँले हेर्नुभयो भने कस्तो देख्नुहुन्छ? सरकार बनेकै दिनदेखि के के कुराहरू प्रेडिक्सन हुँदै आएका छन्। ढलो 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 ढलो, आज ढल्यो, भोलि ढल्यो, पर्सि ढल्यो, दसैँपछि ढल्यो, तिहारपछि ढल्यो, यस्ता कुराहरू कति आएका हुन्। अहिले पनि नयाँ वर्षमा ढल्यो, फेरि सुरु भएको छ होइन। त्यस कारण
चैतको अन्तिमदेखि चाहिँ अलि यो अलि हल्ला बढी हुन थालेछ नि।
होइन दसैँपछि तिहारपछि विश्वासको मतै लिन सक्दैन भन्ने कुरादेखि लिएर तमाम कुराहरू थिए नि त। त्यस कारणले यस्ता फरेबी कुराहरूको पछाडि लागेर त साध्य हुँदैन। तर हामीहरू दुईवटा अवस्थामा मात्रै, एकदम फ्रेङ्कली मैले भन्न चाहन्छु, दुईवटा अवस्थामा मात्रै यो सरकारको भविष्य अनिश्चित छ। एउटा काङ्ग्रेसभित्र बैमानी हाबी हुनु पर्यो या एमालेभित्र बैमानी हाबी हुनु पर्यो। काङ्ग्रेसको लिडरसिप र एमालेको लिडरसिपमा यो चिज नहुन्जेल कसैले सरापेर श्राप दिएर यो सत्तो सराप गरेर यो तलमाथि हुन सक्दैन।
विपक्षी दलका अध्यक्ष प्रचण्ड त सरकारको विकल्प खोज्या खोज्दै हुनुहुन्छ, उहाँले नै त्यो त्रुप एउटा फ्याल्नु भएको थियो, मैले त्यति मात्रै के बोलेको थिएँ, एमालेका नेताहरू त सब आत्तिन थालेका छन् भनेर उहाँ हाँस्दै हुनुहुन्थ्यो।
होइन, उहाँ हाँस्नुहुन्छ, बेला बेलामा रुनुहुन्छ। उहाँले, मैले तपाईँलाई यति भन्न चाहन्छु, सरकार छोड्नु पर्दाको 6 नम्बर निश्चित नम्बर छ, त्यसलाई म्याजिक नम्बर छ, म्याजिक नम्बर भनेर ठान्ने, त्यो म्याजिक नम्बरले कमाल देखाउँछ, सधैँ कमाल हुन्छ भनेर ठान्ने, यो मनोरोगबाट ग्रसित भएको व्यक्तिका तर्कहरूसित के कुरा गरिरहने?
निश्चय नै। अब यहाँको राजनीतिमा 2048 सालदेखि चाहिँ संसदमा लगातार छ, बिचमा पछिल्ला केही समयहरू ग्याप रहेका तापनि होइन, संसदीय अभ्यासमा पार्टीको सत्तामा सरकारको राज्य सत्तामा यहाँको लामो अनुभव छ होइन। अघि यहाँले दुईवटा कुरा महत्त्वपूर्ण भन्नुभयो कि कङ्ग्रेसभित्रका नेतामा बेइमानी हुनु पर्यो कि एमाले भित्रमा बेइमानी हुनु पर्यो, त्यो अवस्थामा मात्रै यो सरकारको फेरबदलको सम्भावना रहन्छ भन्नुभयो नि। यति बेला कङ्ग्रेस पक्षबाट केही बेइमानीको सङ्केत देखिया हो?
म अहिले त्यो बैमानीको सङ्केत होइन, कतिपय साथीहरूले भनेको कुरालाई म पोजिटिभली के लिन चाहन्छु भने एउटा परिवर्तन छिटो छिटो हुनुपर्थ्यो, विकास छिटो छिटो हुनुपर्थ्यो, डेलिभरी एकदम प्रभावकारी हुनुपर्थ्यो भन्ने हुटुटीबाट भनेको हुनुपर्छ। मैले त्यसलाई पोजिटिभ लिन्छु होइन, किन टिप्पणी गर्ने।
त्यो चाहिँ सफ्ट प्रतिक्रिया।
तर एउटा सङ्गति नमिलेको कुरा के हो भन्दा, सङ्गति मिलाउनु पर्ने कुरा चाहिँ के छ भने जो जिम्मेवार नेताहरू, जिम्मेवार व्यक्तिहरू यहाँसम्म कि शीर्ष स्थानमा हुनुहुन्छ, अझ राजनीतिक संयन्त्रमा हुनुहुन्छ, संयन्त्रका मिटिङ बैठकमा भाग लिनुहुन्छ, कुराहरू उठाउने ठाउँ त ती हुन्छन् नि, तर त्यो नगरेर पब्लिक कन्जम्सनको लागि हो कि के हो यो बाहिर जुन आइरहेछ, यो वास्तवमा अलिकति सङ्गति मिलेको देखाएको छैन मैले।
हजुर, अब यहाँ पनि त्यो सरकार सञ्चालनको उच्चस्तरीय राजनीतिक संयन्त्रमा हुनुहुन्छ, कङ्ग्रेसका महामन्त्री गगन थापा पनि त्यहीँ हुनुहुन्छ। अहिले गगन थापाका पछिल्ला अभिव्यक्तिहरू सरकारप्रति अलि बढी निर्मम र कठोर जस्तो देखिन्छ, जस्तै प्रधानमन्त्रीको शयनकक्षसँग बिचौलिया पुग्नु यो लाजमर्दो हो, नेपालको आर्थिक अवस्था गिर्नुमा त्यही नै कारक देखिन्छ भन्ने छ। डाक्टर शेखर कोइराला जो कङ्ग्रेसका अलि माथिल्लो स्तरको सभापतिको दावेदारकै रूपमा पनि देखिनुहुन्छ, उहाँले त सुरुदेखि नै यो सरकारमा काङ्ग्रेसको उपस्थिति देखिएन, सत्तामा काङ्ग्रेस छ तर सरकारमा हाम्रो भूमिकै देखिएन, यस्तो पनि सरकार हुन्छ, उहाँ बारम्बार प्रश्न गरिरहनु भएको छ।
अब शेखर कोइरालाजीको बारेमा त मैले के टिप्पणी गरौँ, उहाँका एकचोटि नेपाली काङ्ग्रेसभित्र एमाले र काङ्ग्रेस मिलेर यो देशको दुर्भाग्यलाई रोक्नको लागि, यो दुर्भाग्यपूर्ण सिलसिलालाई रोक्नको लागि काङ्ग्रेस र एमाले मिलेर बनाउनुपर्छ भनेर प्रबल पक्षपाती हुनुहुन्थ्यो उहाँ अब प्रचण्ड सरकार हुँदाखेरि।
प्रचण्ड सरकार हुँदाखेरि।
अब पछि फेरि रातारात उहाँले पैँतरा किन बदल्नुभयो बुझेको छैन है, यो किन उहाँले चेन्ज गर्नुभयो। जहाँसम्म गगनजीको कुरा हो, हामी संयन्त्रमा छौँ। संयन्त्रभित्र अब सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू सहित हामी केही मान्छेहरू छौँ त्यहाँभित्र होइन। त्यो संयन्त्रमा हामी खुला खुलस्त कुराकानी गर्छौँ, कहिले दुवैजना शीर्ष नेताहरूको उपस्थितिमा गर्छौँ, कहिले कार्यदल तहमा कुरा गर्छौँ, कार्यदलमा पनि रोटेसन गरेर संयोजन गर्ने कुरा छ, कहिले नेपाली काङ्ग्रेसको उपसभापति पूर्णबहादुर खड्काजीले संयोजन गर्नुहुन्छ, कहिले एमालेको तर्फबाट मैले गर्ने गरेको छु। भनेपछि यसरी हामीले गरिरहेछौँ, लागेका कुराहरू सबै त्यहाँ छलफल गर्छौँ, सबै कुराहरू त्यहीँ छलफल हुन्छ। र यो मैले नबुझेको कुरा के हो भने जब हाम्रो छलफल गर्ने प्लेटफर्म छ, त्यहाँ प्लेटफर्ममै छलफल गर्न सक्छौँ भनेपछि बाहिर पब्लिक कन्जम्सनको लागि यस हिसाबले जुन बाहिर आएका छन् कति सत्य हुन् कति सत्य होइनन् त्यो त छलफलमा आज हाम्रो संयन्त्रको बैठक पनि छ, हामी त्यहाँ पनि छलफल गरौँला। तर वास्तवमा आफ्नो ठाउँमा राख्नुपर्ने, संयन्त्रमै राख्नुपर्ने यदि त्यस्ता कुरा छन् भन्यो भने मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसभित्र अरू अरू केही देखिएका केही नदेखिएका पिरलोहरू पनि छन्। पिरलो भन्ने बुझ्नुभयो तपाईँले, पिरलो भनेको अब अप्ठ्यारा के अप्ठ्यारा छन्, पिर मार्गा छन्।
जस्तै
जस्तो अब महाधिवेशन आइरहेको छ, त्यहाँ महाधिवेशनभित्रको कतिपय जोड घटाउका कुरा पनि होलान्, जोड घटाउलाई दम दिनुपर्ने कुरा पनि होलान्, अलि त्यसमा इम्पावर गर्नुपर्ने कुराहरू पनि होलान्, त्यसकारण अब विभिन्न कुराहरू होलान्।
अलिक क्रान्तिकारी देखिनुपर्ने होला।
खैर त्यो केही कुरा भएन। मेरो चाहिँ नम्रतापूर्वक के भनाइ हो भने हामीलाई पनि कति चित्त नबुझ्या होलान्। भोलि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री बनेर नेतृत्व गर्नुहुन्छ, त्यस बेला पनि हाम्रो यो मेकानिजम त रहिरहला। त्यो मेकानिजम रहिरहँदा हामी एमालेवालाहरूलाई कतिपय कुरा लाग्यो भने हामीले भन्ने ठाउँ कहाँ हो? त्यही संयन्त्रमा हो नि, संयन्त्रमा भन्नुपर्छ। अझ हामी त्यसमा सम्बन्धित भएका जिम्मेवार व्यक्तिहरूले त अन्त अन्त पब्लिक कन्जम्सनको लागि त्यो चाहिँ आफूलाई प्रस्तुत गर्नु उचित हुन्छ जस्तो लाग्दैन।
हजुर, अब तपाईँहरूको बस्ने संयन्त्रमा त यो विषय उठिहाल्ला होइन, तर यो सत्य हो कि होइन भन्ने कुरा त सामूहिक सञ्जालमा त भिडियो फुटेजहरू नै पर्याप्त छ, बोलेकै कुरा त छ नि गगन थापाहरूले होइन। सत्तारूढ दलले अहिले कतिसम्म भनिरहेछ काङ्ग्रेसले एमालेलाई भन्दाखेरि एउटै सहकारीमा एउटै डुङ्गामा हुँदा पनि विपक्षी प्रचण्डले अहिले तराई मधेस अभियानको क्रममा चाहिँ हामी सत्ताको विकल्प खोजिरहेका छौँ सरकारको भनिरहेको अवस्थामा फेरि कङ्ग्रेसकै केही जिम्मेवार नेताहरूले हामी प्रधानमन्त्रीको कार्यशैलीको विकल्प खोजिरहेका छौँ, हामीले पटक पटक सुझाव दिँदा पनि केही पनि कार्यान्वयन भएको छैन, यस्तो पनि हुन्छ सरकार भनेर फेरि बोलिरहनु भएको छ कि यो रिपिटेडली फरक फरकको नेतृत्वबाट।
होइन, त्यही त फरक फरक नेतृत्व। अब यो चाहिँ काङ्ग्रेसभित्रको समस्या हुनसक्छ, हाम्रो एमाले भित्रबाट केही कुराहरू आयो भने त्यो एमाले भित्रको समस्या हुनसक्छ। हामी त्यसमा छलफल गर्छौँ त्यो विषय
एमाले यति बेला सिर्जना गरेको समस्या चाहिँ के हो जसले काङ्ग्रेसका नेताहरू रुष्ट बन्न पुगेका छन्?
मैले पनि बुझेको छैन त्यो किन किन के समस्या देख्नुभयो, जबकि हाम्रो सहमतिका साथ कुराहरू हुन्छ भएका छन्, सहमतिका साथ भएका कुराहरूलाई कार्यान्वयनको तर्फ कोसिस भइरहेका हुन्छ। ढिलो होला, गति अलि ढिलो होला, भनेअनुसार हुन नसक्या होला, यो हुन मान्न सकिन्छ। तर त्यो बाहिर मैले भने पब्लिकली नै त्यसलाई एउटा नेगेटिभ सन्देश जाने हिसाबले बाहिर प्रस्तुत गर्ने कुरा चाहिँ त्यो उचित हो जस्तो लाग्दैन मलाई।
यसमा चाहिँ यहाँले त मलाई पनि थाहा छैन, बुझेको छैन भन्नुभयो, यहाँ जतिको राजनीतिज्ञले नबुझ्ने त कुरै भएन होइन। कुनै बेला एउटा समय थियो नेकपा एमालेको सङ्गठन भनेकै ईश्वर पोखरेल हो भन्ने थियो कि ईश्वर पोखरेल भएन एमाले हुन्छ भन्ने थियो। अहिले त जहाँ एमाले त्यहाँ केपी ओली भन्ने मात्रै छ, त्यो एउटा भाष्य छ, त्यो आफ्नै ठाउँमा छ होइन, यसमा यहाँलाई बोल्न नपरोस्। अहिले चाहिँ के भनिरहेको छ भने सरकार एमालेकरण भयो, सत्तामा रहेको काङ्ग्रेसलाई पनि चित्त बुझाउन सकेन। जस्तै राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा एमाले आफ्नो मान्छे मात्रै घुसाउन खोज्यो भन्ने छ एउटा उदाहरण।
त्यो पनि एक महिना अगाडि नै नियुक्ति गरिसक्नुपर्ने गभर्नरको पद, अब उहाँ महाप्रसाद अधिकारी रिटायर भइसक्नुभयो, त्यहाँ नियुक्ति नै छैन। एमाले त अलिकति हलो अड्काए कि जस्तो छ कि
यसमा नि यो नन इस्युहरूलाई इस्यु बनाएर त्यसलाई एकदम ब्लोअप गर्नु चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्दैन। म भन्दैछु होइन कसैले पनि त्यो उयोहरू तपाईँ होस् म होस् या अरू कोही होस् होइन, जेसुकैले गरोस्।
हामीले कि कङ्ग्रेसले, तर यो त काङ्ग्रेसका नेताहरूबाट आइरहेछ व्यक्ति।
अहिले तपाईँ मेरो सामान्य भएको हुनाले तपाईँलाई भने मैले, मेरो भनाइ के भने राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको एउटा प्रक्रिया छ होइन।
प्लिज
प्रक्रिया के भने छनौट समिति के अरे सिफारिस समिति छनौट समिति छ, त्यसले सिफारिस गर्छ, विथ ड्यु प्रोसेस टुङ्गो लाग्छ होइन। 2-4 दिन ढिलो भएको होला तर प्रक्रिया अनुसार हुन्छ एक। दोस्रो कुरो, अब राष्ट्र ब्याङ्कको गभर्नर त निश्चित मापदण्डको आधारमा, निश्चित एउटा शर्तको आधारमा, मापदण्डको आधारमा हुने हो। त्यो एमालेको मान्छे या काङ्ग्रेसको मान्छे भन्ने हुन्छ र? त्यसो हुँदैन हो। दलीय प्रणालीमा कुनै दलप्रति सफ्ट हुन सक्ला, भोट हालेको हुन सक्ला, तर त्यो एमालेको मान्छे या काङ्ग्रेसको मान्छे भनेर ब्रान्ड गर्नु चाहिँ गलत कुरा हो, त्यो म मान्दिनँ। किनभने त्यहीँभित्रको क्याडरहरूलाई मापदण्ड पुगेका योग्य व्यक्तिहरूलाई ल्याउने हो, त्योभन्दा अरू ढङ्गले त गर्न सकिँदैन होइन। त्यो गर्ने कोसिस पनि होइन, कसैको सोचाइ पनि छैन। तर त्यहाँभित्र अर्थमन्त्री उप प्रधानमन्त्रीको संयोजकत्वमा 3 सदस्य एउटा टोली छ, त्यो छनौट समिति कि सिफारिस समिति, त्यसले सिफारिस गर्छ, सिफारिसको आधारमा टुङ्गो लाग्ने हो।
सिफारिसै गर्न सकेन कि
त्यही त गर्दै होला नि त, गृह कार्य गर्दै होला
अवकाश पाउनुभन्दा एक महिना अगाडि गर्नुपर्ने नियमअनुसार भयो भने त यो सरकारलाई जरिवाना लाग्नु पर्थ्यो कि खास चाहिँ
होइन। एक महिना अगाडि होइन, त्यो छनौट समिति बन्यो कहिले? यो उहाँ बिदा गभर्नर चाहिँ छुट्टी पाउनुभन्दा एक महिना अगाडि जुन भन्नुभयो, यो छनौट समिति बन्यो नै कहिले?
किन ढिला गरे त?
त्यही त, जे होस् एउटा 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 एउटा
अर्थमन्त्री त तिनै हुन्, प्रधानमन्त्री पनि ओली नै हो।
समयको सीमाभित्र रहेर त्यो एउटा लिगल स्पेसभित्रै गरेको होला, त्यो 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 अन्यथा त होइन। त्यस कारणले त्यसलाई धेरै इस्यु बनाउनुको बेकार हो।
यसलाई इस्यु नभनौँ होइन, तर काङ्ग्रेसले यसलाई इस्यु बनाइरहेको छ।
काङ्ग्रेसले नै मलाई लाग्छ अब हिजो मात्रै हाम्रो प्रधानमन्त्रीज्यू पार्टी अध्यक्षले सभापतिज्यूसित बसेर कुराकानी गर्नुभयो, काङ्ग्रेसको सभापतिसित, त्यो विषयमा केही कुरा छैन। बाहिर बाहिर यो किन बेलुन उडिराखेको छ मैले बुझिरहेको छैन भने।
हिजो देउबा र प्रधानमन्त्री ओली बीचको खास संवाद चाहिँ के हो
त यिनी विषयहरूमा कसरी हामीले अगाडि बढ्नुपर्छ, कसरी जाने भन्ने विषयमा छलफल गर्नु होला। आज हाम्रो संयन्त्रको बैठकमा विधिवत रूपमा जानकारी हुन्छ हामीलाई।
त्यो विषयमा?
हजुर,
जस्तो कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री केपी ओली बीचको मङ्गलबारको भेटवार्ताबारे संयन्त्रको बैठकमा बुधबार छलफल हुन्छ।
उहाँहरूले जानकारी गराउनुहुन्छ।
यसमा राष्ट्र बैङ्कका गभर्नर कसलाई बनाउने भन्नेमा तपाईँको केही मत छ?
होइन, यसमा मतको कुरै होइन, मापदण्डभित्र जो पर्छन्, प्रक्रियाबाट जो आउँछन् त्यही मान्छे हुन्छन्।
ए
हाम्रो चोइसको के कुरा भयो र?
उहाँ त फेरि उपचारको लागि ब्याङ्कक जाने कुरा छ।
होइन, ब्याङ्कक जानु होला।
यता नेपालमा काठमाडौँमा सत्ता परिवर्तनको हल्ला चलिरहेको छ, उहाँ उपचारको सिलसिलामा ब्याङ्कक जाने कुरा गर्नुभयो। फेरि
यो फेरि हाम्रो कस्तो भने एउटा भाष्य कस्तो खडा गर्छौँ भने कोही नेता बाहिर उपचारको लागि रेगुलर चेकअप या फलोअपको लागि जानुहुन्छ, त्यहाँ केही जोडिहाल्ने, तन्त्रमन्त्र जोडिहाल्ने, यो काम बेकार कुरा हो। यो चाहिँ यो हचुवा खालको कुराहरू हो होइन।
पहिला पहिला थियो नि त, त्यस्तो देखियो नि।
त्यो अलिअलि कहीँ थियो भने पनि त्यसमा चाहिँ फुलझडी लगाएर मान्छेहरूले प्रस्तुत गर्ने कुरा गलत कुरा हो त्यो।
हजुर, यसलाई पनि क्लियरै गर्नुभयो यहाँको तर्फबाट। जस्तो कङ्ग्रेसले अहिले पनि यो नेतृत्वमाथि र सरकारमाथि चाहिँ यो ट्र्याक्टरको गतिमा भयो, रेलको स्पिडमा भएन भन्ने सवालमा कङ्ग्रेसका अर्का महामन्त्री फेरि शर्माले पनि बाटो पटक पटक भन्नुभएको छ, सरकारको नेतृत्व उहाँले प्रधानमन्त्रीलाई नै लक्षित गरेर सडकमा भाषणबाजीमा होइन, कार्यशैलीमा निर्णयमा चाहिँ फटाफट आउनु पर्यो, भाषण मात्रै गरेर र सडकमा प्रदर्शन मात्रै गरेर सरकारको प्रभावकारिता देखिँदैन, खोइ निर्णय, अनि हात हाल्नु नपर्ने ठाउँमा निर्णय नगर्नुपर्ने निर्णयहरूमा किन हात हालेको, यसले पनि हामीलाई जनतामा चाहिँ जवाफ दिन गाह्रो भयो भनिरहनु भएको छ।
यसमा कस्तो हो भने नि, अब प्रधानमन्त्री भनेको पोलिटिकल लिडर हो, एउटा पार्टीको प्रमुख नेता हो, अहिलेको समीकरणको प्रमुख नेता हो। अनि पोलिटिकल मान्छेले बर्निङ इस्युहरूमा बाहिर पब्लिकलाई जानकारी दिने हिसाबले बोल्छ कि बोल्दैन भन्दा बोल्छ, बोल्नुपर्छ हो। जहाँसम्म बेसी बोल्या हो कि त्यो त अलग कुरा भयो
त्यो अरूलाई गाली गलोजमा मात्रै उहाँको प्रतिक्रिया आयो अरे के?
होइन। रे भन्नुभयो ठिक छ, रे भन्नुभयो, अब उहाँलाई त्यस्तो लागेको होला, त्यस्तो कुरा होइन। किन गाली गर्ने कसैलाई? हाम्रो प्रधानमन्त्रीजीले अरूलाई त्यति किन गाली गर्नुहुन्छ?
हो, उहाँले आफ्नो क्षमता अनुसार अलि तीक्ष्ण ढङ्गले कुरा राख्नुहुन्छ, कतिपय विषयमा भन्नुहुन्छ, कहाँ गाली गर्नुहुन्छ, केपी ओलीले अरूलाई गाली गर्नुहुन्छ भन्ने कुरा पनि पत्याउने
कसैलाई जवाफ दिनु पर्यो भने चाहिँ उहाँबाट क्विक आउँछ, केही निर्णय गर्नु पर्यो भने चाहिँ ढुङ्गो बोल्ला मान्छे बोल्दैनन्।
होइन। निर्णय गर्नुभन्दा अगाडि धेरै कुरा सोचविचार गरेर गर्नुपर्छ भन्ने परिपक्व ढङ्गको सोचाइ हो त्यो। किनभने निर्णयमा हतारमा निर्णय गर्ने, फुर्सदमा पस्ताउने काम त गर्नु हुँदैन नि। बरु मतलब यो निर्णय गर्दा सोचविचार गर्नुपर्छ, हतारमा निर्णय गरेर फुर्सदमा पस्ताउने काम गर्नु हुँदैन।
अब यहाँले यहाँको उच्चस्तरीय राजनीतिक संयन्त्र सरकारलाई प्रभावकारी बनाउने भन्ने उद्देश्यले गठन भएको होइन। यहाँले अघि भनिहाल्नुभयो कहिले म नेतृत्व गर्छु, कहिले उतापट्टिबाट कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले गर्नुहुन्छ भनेर होइन। यो देशभरबाट शिक्षकहरू, हजारौँ शिक्षकहरू सडकमा आएर लम्पसार परिरहेका छन्। ल न हामीलाई बाँच्न देऊ, हाम्रो सम्मान गर, हामीले पढाएका विद्यार्थीहरू नै अहिले संसदमा छन्, कानुन बनाउने ठाउँमा छन्, हामीले कति अन्याय गरेर नि भनेर सडकमा शिक्षकहरू बसिरहँदा दुई दुई साता सरकारले खोइ त फास्ट ट्र्याकमा निर्णय गर्न सकेको?
यसमा अलिकति विषयहरूलाई संवेदनशील त छन्, तर संवेदनशील विषयलाई थप संवेदनशील बनाएर प्रस्तुत गर्ने एउटा यो चाहिँ एटेम्प भएको देख्छु मैले। जहाँसम्म शिक्षकहरूको हिजो विगतमा शिक्षकहरूले भन्नुभएको जुन आन्दोलनको क्रममा सम्झौता भएको छ, त्यो सम्झौता अनुरूप यो चाहिँ कानुन बन्नु, नियम यो विधेयकमा आउनु पर्यो, कानुन बन्नु पर्यो भन्ने उहाँहरूको भनाइ आधारभूत रूपमा सही हो। म अहिले पनि के यो प्रोग्राम मार्फत के भन्न चाहन्छु भने उहाँहरूले उठाउनु भएको हिजो आन्दोलनको क्रममा सम्झौता भयो, सम्झौता अनुरूप कानुन बन्नुपर्छ भन्ने कुरा चाहिँ जायज हो। कानुन बन्यो भने उहाँहरूका डिमान्डहरूलाई कानुन सम्मत ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने सोच ठिक हो, एउटा कुरा यो। दोस्रो कुरा, यो अहिले यही सरकार आएपछि मात्रै भएको त होइन, हिजोदेखि त्यो एकुमुलेटिभ भएर बसिरहेको थियो। र अहिले तपाईँलाई जानकारी गराउँ, संसदभित्रको समिति र त्यसमा संसदभित्र समितिमा मोर देन 80% 85% काम कम्प्लिट भएको छ प्रक्रियाबाट। त्यो शिक्षा सम्बन्धी विधेयक आउँदाखेरि कमसेकम हजारौँ, मैले सुनेको, मैले एक्ज्याक्ट अहिले सङ्ख्या मलाई थाहा भएन, 3000 भन्दा बेसी संशोधन हालेका छन् सांसदहरूले। ती आएका संशोधनहरूलाई त एड्रेस त गर्नु पऱ्यो, म्यानेज त गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, सम्पादन गर्नु पऱ्यो। हो, यो काम भइराखेको छ र समितिमा अहोरात्र समिति त्यसैमा केन्द्रित भएको छ। र वास्तवमा यदि यो हिउँदे अधिवेशन नसकिएको भए आउँथ्यो, हिउँदे अधिवेशन सकियो, 12 गते त फेरि बर्खे अधिवेशन सुरु हुँदैछ। बर्खे अधिवेशन सुरु हुँदाखेरि त्यो समितिले गरेको गृह कार्यको आधारमा उच्च प्राथमिकता दिएर त्यो विधेयक त पारित हुन्छ। भनेपछि त जब एउटा प्रक्रियामा छ, अहिलेसम्म बस्ने, धैर्यता गर्न नसक्ने यस्तो खाले कुरा गर्नु, यो पछाडि के हो? अहिले हामी के सकिन्छौँ के लिएर जान्छौँ गोजीमा रे, लिएर जाने एउटा इमोसनल कुरा गरेर मात्रै हुन्छ? यो कहाँ पुगेको छ? वार्ता गर्नुपर्छ कि पर्दैन? वार फुटिङमा भएका पक्षहरूको बिचमा त वार्ता हुन्छ, संवाद हुन्छ। अहिले वार्तामै बस्दैनौँ, वार्ता गर्न आउँदैनौँ, हामी लिएरै जान्छौँ। लिएर जाने त ठिकै हो कि, तर संवाद त गर्नु पऱ्यो नि। के हो त कन्डिसन, सरकारको पोजिसन के हो, शिक्षकहरूको पोजिसन के हो, संवादबाटै कुराहरू टुङ्गिन्छ नि। म अहिले यो प्रोग्राममा के भन्न चाहन्छु भने उहाँहरूका जायज मागहरू जो सम्झौता गर्दाखेरि उल्लेख गरिएका छन् त्यसमा आधारभूत रूपमा आधारित भएर जुन विधेयक बन्नेछ त्यो विधेयक चाहिँ बन्दैछ। त्यो विधेयक चाहिँ यही बर्खे अधिवेशनको प्रथम चरणमै यो पारित हुन्छ। पारित भइसकेपछि यो अहिलेसम्मको रहेको समस्याहरू एड्रेस हुन्छ। अहिले किन भएन त यस बिचमा भन्दाखेरि एउटा प्रक्रिया चाहिँ 80-85% समस्या प्रक्रियाबाट टुङ्गिसकेको छ, बिचमा त्यसलाई गजेङगुजुङ त बनाउनु भएन, टुङ्ग्याउनु त एउटा प्रक्रियाबाटै टुङ्गिनु पऱ्यो नि। अनि यो के कुराले अभिप्रेरित भइराखेको छ? यो हिजोदेखिका सबै खालका कुराहरू एकुमुलेट गरेर यो अहिले जुन एउटा चाहिँ ब्लास्टिङ गर्न खोजिँदैछ, यो के मकसद हो भनेर प्रश्न उठ्ने कि नउठ्ने?
यो प्रश्न त यहाँहरूसँग नै छ नि। त्यहाँ सडकमा देखिएका अनुहारहरू त काङ्ग्रेस एमाले आबद्धै शिक्षकहरू छन् त। अब प्रश्न कसलाई, आशंका कसलाई त?
मैले होइन, मैले राजावादीको कुरा गरिनँ।
राजावादीहरू छन् र त्यहाँ?
मैले जुन हाम्रा गतिविधिले राजावादी भएर ट्याग लागेका मान्छे नै उभिनु परेन। हाम्रा गतिविधिहरू, हाम्रा अभिव्यक्ति, हाम्रा आचरण, हाम्रा एक्टिभिटिजहरूले कुन कुरालाई सहयोग पुर्याउँछ भन्ने कुरा ख्याल गर्नुपर्छ भन्ने लागेको।
अघि यहाँले भन्नुभयो नि हामी गोजीमै हालेर मात्रै जान्छौँ, वार्तामा आउँदैनौँ भनेर जुन ब्लास्ट हुने ढङ्गले उहाँले अडान लिइरहेको छ त्यो चाहिँ शोभनीय होइन भन्ने यहाँको तर्क होइन?
हो, मलाई त्यसरी हो, त्यो उचित होइन। किनभने सबभन्दा पहिले त स्थिति के हो बुझ्नु त पऱ्यो नि।
यसलाई यहाँहरूको आन्दोलनसँग जोडेर हेर्नु न, तपाईँहरू 62-63को आन्दोलनमा जसरी जनउभार सडकमा आयो नि मानव साङ्लो भनेर, त्यो मानव साङ्लो चाहिँ अहिलेलाई यति देखाइहालौँ राजा तर्सिहाल्छ, अहिले हामी घर जान्छौँ पछि फेरि आन्दोलन गर्न आउँछौँ भने भए यो राजतन्त्र जान्थ्यो, गणतन्त्र आउँथ्यो।
यो एउटा कुरा के हो, यो के बुझ्नुहोस् भने, यो के बुझौँ भने अहिले कसैले पनि आन्दोलन गरिरहँदा फर the democracy कि विदिन the democracy, यो विदिन the democracy हो, फर the democracy होइन, विदिन the democracy. हिजो के थियो, फर the डेमोक्रेसीको लागि मुभमेन्ट भएको थियो। हिजो राजाको स्वेच्छाचारी शासन सत्तालाई त्यसलाई डिथ्रोन गर्नको लागि जरुरी थियो। आज के त्यही गर्न खोज्या हो हामीले?
सत्ता प्राप्त भएपछि त अधिकार पनि प्राप्ति हुनु पर्यो भन्ने आन्दोलन हो नि त्यो यो त।
होइन त, त्यसमा त कुनै विमति नै भएन। सत्ता प्राप्त, अधिकार प्राप्तिको त मैले प्रक्रिया बताएँ नि त।
तर लम्बियो नि।
होइन, लम्बियो त
अघिल्लो हिउँदो अधिवेशनमा सरकारले आफ्नो इन्ट्रेस्टमा ल्याएका केही अध्यादेशहरू मात्रै पास गर्ने गरी 62 दिन संसद चलायो, हिउँदो अधिवेशन बन्द गर्यो।
होइन। मैले अघि बताएँ कि यो विधेयक चाहिँ एउटा प्रक्रियाबाट निश्चित ठाउँमा पुगिसकेको छ, त्यो प्रक्रिया टुङ्गिनु पर्यो।
तर यसमा पनि आशंका छ नि, हामीलाई चाहिँ सडकमा आइहाल्यो 300 रुपियाँ 300 तलब बढाइन्छ, तिमीहरू अहिले घर जाओ, हामी बर्खी अधिवेशनमा यसलाई पास गरौँला भनेर फेरि अर्को अविश्वासिलो आश्वासन आएको छ, यसलाई हामी मान्न तयार छैनौँ भन्छन् सडकबाट शिक्षकहरू।
होइन, सडकका मान्छेहरूले के के भन्छन् छोडिदिनुहोस्, विधेयकले के एड्रेस गर्छ के बोक्छ त्यसमा आधारित भएर पो जानु पर्यो त। सडकमा कसले के भन्यो अनि त्यसको जवाफ के त्यो होइन, बुझेँ महासङ्घले राख्यो
होइन, महासङ्घले नै राख्यो नि त माग त आफ्नो। हामी 300 रुपियाँ बढाउनुको लागि चाहिँ हामी सडकमा आएका होइनौँ, हाम्रा त तमाम मागहरू छन् 28 सालदेखिको भनेर उहाँहरू भनिरहनु भएको छ कि।
होइन। यो उत्तेजना बिल्कुल सही कुरा हो, होइन बुझेँ कि त्यो तमाम मागहरूलाई एड्रेस गर्न कानुनले एड्रेस गर्नु पऱ्यो कि परेन?
हजुर, अब चाहिँ के यो बर्खी अधिवेशनले यो एड्रेस गर्छ?
त्यो विधेयक जुन विधेयक ड्राफ्ट भएको छ, विधेयकमा छलफल हुँदैछ, 80% 85% काम कम्प्लिट भएको छ, अब केही बाँकी छ, त्यो टुङ्ग्याएर बर्खे अधिवेशनमा आउँछ।
भनेपछि बर्खी अधिवेशनबाट पारित हुने शिक्षा विधेयकले अब फेरि शिक्षकहरू सडकमा आउनुपर्ने अवस्था बन्छ कि भन्दैन त?
होइन, अहिलेका मुद्दाहरू जुन छन् त्यो मुद्दालाई एड्रेस गर्ने काम भएको छ,
जस्तो उहाँहरूले त 2075 सालमा भएको आन्दोलन पछिको सम्झौता, 2078मा सडक सङ्घर्षपछि भएको सम्झौता र 2080मा भएको सम्झौतालाई मात्रै कार्यान्वयन गरेर अब हामी चौथो सम्झौताको लागि मात्रै होइन, अब हामी प्राप्तिको लागि लडिरहेका छौँ।
यो सही कुरा हो। उहाँहरूले उठाउनुभएका मागहरूलाई समेटेर त्यो विधेयक ल्याएको छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। आज हामीसँग नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल आज हामीसँग हुनुहुन्छ। छोटो विश्रामपछि थप विषयमा हामी प्रवेश गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मुलुकको अहिलेको समसामयिक राजनीतिक परिस्थिति र सरकार, त्यसमा पनि कङ्ग्रेस एमालेको यो शक्तिशाली भनेको केपी ओली नेतृत्वको सरकार यति बेला सरकारले गर्ने निर्णयमा आक्रामक ढङ्गले अगाडि आउनुपर्नेमा किन प्रतिरक्षात्मक जस्तो देखिएको छ? कतै प्रतिपक्षले भनेको जस्तै कि यो सरकारको जग हल्लिन थालेको हो? हामी जान्ने प्रयास गरिरहेका छौँ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग, र उहाँसँग हामी यो पनि जान्नेछौँ पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो अभिव्यक्ति नेकपा एमालेलाई किन आपत्तिजनक लाग्यो? पूर्व राजाको सन्दर्भमा नेकपा एमाले खासमा चाहन्छ के? हामी यो बारेमा पनि उहाँसँग जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर भन्नुहोस्।
शिक्षकको मामला त अब यो बर्खी अधिवेशनले अन्त्य गर्छ भन्नेमा यहाँ ढुक्कै भइहाल्नुभयो, तर सरकारसँग हामीलाई अझै विश्वास छैन। शिक्षकलाई सौताको व्यवहार गरियो र अहिलेको सरकारको खास नेतृत्व शिक्षा मन्त्रीभन्दा पनि खासै प्रधानमन्त्रीमाथि नै इङ्गित गरेर यो नेतृत्वले हामीलाई विश्वासै गरेन, हामीलाई चाहिँ एकदम झोलेको रूपमा मात्रै देखे भन्छन्। किन यति
त्यो हेर्नुहोस्, कुनै पनि समस्यालाई इमोसनली प्रस्तुत गर्ने कुरा त्यो उचित होइन। इमोसनली हामीलाई झोले देखियो, झोले जस्तो व्यवहार गरियो, अब यो त्यो इमोसनली कुरा त गर्न सकिन्छ, तर यथार्थ त्यस्तो हो कि होइन? त्यस्तो त होइन।
त्यो झोले भने अर्थ चाहिँ हरेक निर्वाचनहरूमा हामीले काङ्ग्रेस एमाले जिताउन हामी नै लागेका थियौँ, कक्षाको छोराले नबिगारिकन होइन, तर हाम्रै जगमा चाहिँ सरकार बन्ने, सांसदहरू बन्ने, संसदमा आउने अनि हाम्रै लागि बन्ने कानुन चाहिँ यिनीहरू नबनाइदिने।
होइन, मैले बुझेँ, मैले यो सबै कुरा बताएँ नि त। कानुन बन्ने त एउटा प्रक्रियाबाट बन्दैछ भन्ने कुरा बताएँ नि। फेरि कहाँ त्यसरी त्यसलाई इग्नोर गरेको छ? इग्नोर त गरेको छैन, गलत हो।
प्रधानमन्त्रीले त टोटल्ली इग्नोर गरिरहनु भएको छ अरे।
होइन, त्यो गलत कुरा रे भन्नुभयो तपाईँले, त्यसमा ठिक छ।
उहाँले थाइल्यान्डबाट फर्किँदा फर्किँदै विमानस्थलमा पनि भन्नुभयो सडकमा सुत्नु पर्दैन, सरकारको काम छ, सुन्छ, यो माग पुरा हुन्छ, उठेर जाओ।
अब एक हिसाबले कुरो ठिकै हो नि त।
खोइ त अनि दुई साता त सडकमै रह्यो नि।
होइन, त्यो हुँदैछ नि त। होइन, कहाँ अहिले लगेर केपी ओलीले दिने?
यो हुन्छ भनेर लेखेर दिने कि त्यसको प्रक्रिया हुन्छ? कस्तो नबुझेको माग्दैमा होइन, फेरि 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 तपाईँ पनि प्रभावित भएर कुरा गर्दै हुनुहुन्छ।
माग्दैमा पाइन्छ, यो दिन लिन सजिलो छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। होइन, मैले त प्रधानमन्त्रीको अभिव्यक्ति सुने नि त।
कुरो होइन, मैले बुझेँ कि प्रधानमन्त्रीको अभिव्यक्तिको बारेमा म भन्दैछु। प्रधानमन्त्री होइन सुत्ने होइन, बुझेँ कि कुन प्रसङ्गमा कुरा आएका हुन्छन् त्यसलाई डिस्टोर्ट गर्न पाइन्छ।
52% विद्यार्थी फेल गर्ने अनि माग मात्रै माग्ने रे।
कुरो के हो भन्दाखेरि सडकमा सुत्नै पर्दैन सर, यी माग पुरा हुन्छन्, सडकमा सुत्नु पर्दैन। सुत्ने किन, जरुरतै छैन। ती मागहरू त एउटा विथ ड्यु प्रोसेस चाहिँ टुङ्गिन्छन् भनेर भन्ने कि नभन्ने प्रधानमन्त्रीले, मुलुकको प्रधानमन्त्रीले भन्ने नि त। अब जहाँसम्म के प्रसङ्गमा वास्तवमा सरकारी स्कुलहरूको जुन स्थिति छ भन्ने बारेमा के प्रसङ्गमा दृष्टान्त दिएको होला, त्यसलाई नै एकदम ट्रोल गरी गरी बाहिर चाहिँ उछाली उछाली भन्नुपर्ने त जरुरत छैन। यथार्थमा ल भन्नुहोस् त, आज रिजल्टको स्थिति जुनसुकै कारणले होस् कमजोर छ नि त।
सामुदायिकको कमजोर छ।
त्यो विषयप्रति मुलुकको सञ्चालन गर्ने, नेतृत्व गर्ने व्यक्तिले त्यो पाटो प्रसङ्गवश उठाउँदाखेरि त्यसमा मेरा बाबु अनुहुने कुरा के भयो र?
प्रायः जसो कम्युनिस्ट नेताहरू शिक्षण पेसाबाट आएको हुन्छ। यहाँको पनि कुनै अनुभव छ शिक्षण पेसामा?
मैले शिक्षण पेसै गरिनँ, तर म एजुकेसन पढेर आएको।
ए, मैले यो जोड्न खोजेको चाहिँ के छ भने नि, शिक्षकै भए अझ त्यो मर्म बुझिन्थ्यो कि भनेर सङ्गठन गर्न शिक्षक सहिलो रहेछ नि त, कम्युनिस्टको सङ्गठन, काङ्ग्रेसको सङ्गठन गर्न। जस्तो के छ भने रिजल्टलाई हामीले अन्तिम रिजल्ट त हेऱ्यौँ 10 वर्षपछिको होइन, तर त्यो 10 वर्षसम्मको संरचनागत रूपमा चाहिँ शिक्षकहरू कसरी बाँचिरहेका छन्, शिक्षकहरूले मासिक तलब पाइरहेका छन् कि छैनन्, 15,000ले बालबालिका पढाएर उनीहरूको जीविकोपार्जन भएको छ कि छैन, अनि निजामती सरहको हामीलाई सुविधा दिन सरकारलाई के आपत्ति, मुलुकको समृद्धि शिक्षामा देखिन्छ भने शिक्षामा लगानी चाहिँ गर्न र शिक्षकलाई लगानी गर्न यो हर कालखण्डमा बन्ने सरकारहरू, त्यसमा पनि कम्युनिस्ट नेतृत्वको सरकार किन अनुदार छ भन्ने चाहिँ गम्भीर प्रश्न सडकमा उठ्यो।
त्यो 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 सडकमा उठ्यो, कसले उठायो त्यो थाहा छैन, तर त्यो जुन खालको भाषा होइन होइन जोसुकै होइन, एमाले निकट हुन् कि जोसुकै हुन्, होइन जोसुकै भए पनि शिक्षाको क्षेत्रलाई इग्नोर गर्यो भन्ने कुरा नै गलत कुरा हो।
एमाले निकट कर्म यो शिक्षक सङ्गठनको नेताहरू, काङ्ग्रेस निकट पनि
तपाईँ भन्नुहोस्, यो हाम्रो हिस्ट्री हेर्ने हो भने शिक्षकहरूलाई सङ्गठित हुने अधिकारको लागि सङ्घर्ष गर्ने कुरामा कसले प्रोत्साहित गर्यो, कसले अगाडि बढायो?
त्यो राजनैतिक प्रयोजनको लागि मात्रै भयो, जीविकोपार्जनको लागि भएन नि।
राजनीति प्रयोजन होइन, होइन होइन, सम्मानजनक स्थितिमा शिक्षकहरूलाई कसले ल्यायो?
सम्मानजनक भए त निजामती कर्मचारी अथवा प्रहरी सङ्गठन या आर्मीको जस्तै सुविधा पाउन सक्थ्यो नि शिक्षकले, अथवा टियुका प्रोफेसरहरूले जस्तो।
होइन, बुझेँ कि होइन होइन, त्यो होइन, यस्तो नि, हरेकको एकै नासको त नहोला, तर कुन क्रमबाट गुज्रेर आएको छ? शिक्षकहरूको अवस्था हिजो कस्तो थियो, त्यो कसरी अगाडि बढ्दैछ, हो अझै राम्ररी पुगेको छैन। शिक्षालाई थप व्यवस्थित गर्नुपर्ने जरुरी छ। व्यवस्थित नभएको एउटा प्रब्लम छ, त्यसलाई व्यवस्थित गर्नुपर्ने जरुरत छ, सम्मानित गर्नुपर्ने जरुरत छ। शिक्षामा वास्तवमा व्यावसायिक र प्राविधिक शिक्षालाई कसरी हामीले त्यहाँ गर्नु मतलब प्रवेश गराउने, स्थान दिलाउने त्यो जरुरी छ। शिक्षण पेसामा रहेकालाई कसरी सम्मानित ढङ्गले एउटा व्यवस्थापन गर्ने त्यो एउटा ठुलो समस्या छ। हामी गर्दै त छौँ नि, नगरे गर्दैछौँ, तर अझै जसरी गर्नुपर्ने त्यो हुन सकेको छैन। यहाँ मात्रै किन, संसारका विकसित भनिएका मुलुकहरूकै अवस्थामा पनि त यो विषयमा त कतिपय अन्तर छ नि।
विकसित मुलुकमा त शिक्षकलाई उच्च सम्मान छ भन्छन्, कुन पेसामा जाने भन्दाखेरि शिक्षक पेसामा भन्ने वातावरण।
होइन, उच्च सम्मान होइन, तर होइन उच्च सम्मान अहिले मैले त्यो तुलना गर्दिनँ। कुरो के मात्रै हो भने हरेक पेसाका आफ्ना लिमिटेसनहरू छन्, समस्याहरू छन्, त्यसलाई एड्रेस गर्नु जरुरी छ। हाम्रो देशमा शिक्षण पेसालाई जसरी एउटा चाहिँ डिग्रेडको पेसाको रूपमा हुर्काइएको थियो हिजोदेखि, हिजो पञ्चायत राजाको शासन हुँदा कस्तो थियो, होइन फेरि म भन्दैछु, बहुदल व्यवस्था आएपछि के गरियो, त्यसपछि कसरी सङ्गठित भएर एउटा सम्मानित जीवन बाँच्ने स्थिति पैदा भयो, कसरी एउटा कर्मचारी सरहको सुविधाको लागि पेन्सनदेखि लिएर सबै खालका सुविधाहरू बिस्तारै आए।
आज गणतन्त्रमा पनि त्यही अवस्था।
पहिले थियो, त्यो त थिएन। हामी क्रमशः अगाडि बढ्दैछौँ, क्रमशः अगाडि यसलाई एउटा सम्मानित पेसामा ल्याउँदैछौँ र अहिले जति पनि उहाँहरूले माग राख्नुभएको छ ती मागलाई एड्रेस गर्ने कानुनी प्रबन्ध गर्नुपर्ने हुनाले कानुनी प्रबन्धको काम गर्दैछौँ।
हस्, यो बर्खी अधिवेशनले यो कानुनी प्रबन्ध मुलाओस्। यहाँ त अहिले ठ्याक्कै सत्तामा पनि हुनुहुन्न, तैपनि अहिले त सरकारको पुरै प्रोटेक्सनमा, त्यसको प्रतिरक्षामा यहाँलाई बोल्नुपर्ने बाध्यता पनि छ। अघि म त तपाईँ त शिक्षकको पक्षमै अझ बढी बोल्नुहुन्छ कि जस्तो लाग्थ्यो, अहिले सरकारकै पक्षमा यहाँको अभिव्यक्ति आइरहेछ, यसलाई मैले सम्मान गरेँ।
होइन, तपाईँलाई करेक्सन गर्नुपऱ्यो। एउटा के करेक्सन गर्नुपऱ्यो भने शिक्षकहरूले, म भनिरहेको छु, तपाईँले कन्क्लुड गर्दा डिस्टोर्ट नगर्नुहोस्। कुरो के हो भने शिक्षकहरूले उठाउनुभएका मागहरू जायज छन्, ती मागहरूलाई एड्रेस गर्नुपर्ने जरुरी छ। मैले सुरुमै प्रारम्भमै आफ्नो स्टेटमेन्ट राखेँ हो, र त्यसलाई चाहिँ विथ ड्यु प्रोसेस कानुनसम्मत ढङ्गले चाहिँ एड्रेस गर्नुपर्छ भनेर सुरुवातै मैले त्यहाँबाट गरेको छु होइन।
तर एमालेको सरकारले 14 दिनसम्म शिक्षकलाई सडकमा चाहिँ लम्पसार पार्न हुन्थेन के?
तर होइन, अब तपाईँ फेरि लम्ब सुन्नु, फेरि म अघि भन्दैछु, तपाईँ एउटा आग्रहबाट चाहिँ प्रश्न गर्दै हुनुहुन्छ, त आग्रहबाट प्रश्न नगर्नुहोस् न।
अपेक्षा त त्यो हो नि।
म के भन्दैछु भने उहाँहरूका यी माग छन्, यी मागलाई एउटा प्रोसेसबाट टुङ्ग्याउनुपर्छ। त्यो प्रोसेस चाहिँ 80-85% एक ठाउँमा पुगेको छ, त्यसलाई टुङ्ग्याउनुपर्छ भनिरहेको छु हो। तर तपाईँ आन्दोलन गर्ने नाममा फाइट टु फिनिस गर्ने हिसाबले अब कि त छैनस् कि म छैन भन्ने ढङ्गले चाहिँ पोजिसन लिइसकेपछि यसले त समस्या खडा गर्छ कि गर्दैन?
त्यो त तपाईँहरूले सिकाएको हो नि शिक्षकलाई।
होइन। अब फेरि तपाईँले होइन, फाइट टु फिनिसको होइन, आज यो तपाईँ कहाँ लड्दै हुनुहुन्छ, कोसित लड्दै हुनुहुन्छ?
फाइट टु फिनिस कसले सिकायो? यो गणतन्त्रवादी सरकारसँग नि, जसको गणतन्त्र ल्याउनलाई शिक्षकहरू पनि सडकमा थिए होइन, गणतन्त्रमा आफ्नो अधिकारको लागि।
हो, गणतन्त्रवादी के राजतन्त्र ल्याउन खोज्दै हुनुहुन्छ तपाईँ? तपाईँ अतिरिक्त तर्क गर्दै हुनुहुन्छ।
नो नो,
तपाईँ सुन्नु न, तपाईँ अतिरिक्त तर्क गर्दै हुनुहुन्छ, अतिरिक्त तर्क नगर्नुहोस् है। मेरो भनाइ के हो भने एउटा प्रक्रिया, उहाँहरूका जायज मागहरू छन्, ती एड्रेस हुनुपर्छ। जायज मागहरूलाई एड्रेस गर्ने एउटा प्रक्रिया छ, कानुन निर्माणको प्रक्रिया चलेको छ।
यो आइहाल्यो, यो आइहाल्यो।
80-85% होइन आइरहेको, तपाईँ सोधिरहनु भएको छ, मैले फेरि दोहोऱ्याउनु पर्ने भयो। त्यस कारणले 80-85% टुङ्गिएको छ, बर्खे अधिवेशनमा टुङ्गिन्छ र ती सबै आएका मागहरू जुन छन् उहाँहरूका मागहरूलाई एड्रेस गर्ने काम त्यहाँ हुन्छ भनिरहेको छु हो। फेरि तपाईँ रही रही त्यही प्रश्न सोध्नुहुन्छ।
शिक्षक रोइरहेका छन् नि त सडकमा, नयाँ वर्षमा पनि शिक्षक सडकमै भयो के?
होइन, रुने रुने होइन, सुन्नुहोस्, नयाँ वर्ष हुनसक्छ नि त, इमोसनल कुरा गरेर हुन्छ? रियलिस्टिक ढङ्गले जानुपर्छ कि इमोसनल कुरा गर्ने?
ल यो
इमोसनल कुरा गरेर एकदम बिचरा शिक्षक रोए, बाटामा सुतिरहेका थिए, अब यस्ता खाले कुरा गरेर त हुँदैन। प्रक्रियाबाट होइन, बुझेँ कि त्यो बाटामा सुतिरहेका छन् भनेर यस ढङ्गले
थिए होइन, छन्। ठिक छ, यहाँले सहानुभूति साथ त्यो यो बर्खी अधिवेशनमा यो अन्त्य हुन्छ भन्नुभएको छ, कानुनी प्रक्रियामा गइसक्यो।
त्यही त, यसलाई चाहिँ गर्नै पर्यो नि।
अब भन्नुहोस् त, अब मलाई अलिकति एमालेको पछिल्लो सचिवालय बैठकको निर्णयमा पनि यहाँलाई आकर्षित गर्न मन लाग्यो, त्यसपछि अभिव्यक्ति यहाँको पनि आइरहेकै छ होइन। यो चैत 15 गतेको घटनापछि यति बेला सरकार अलिकति रन्थनिएको अवस्था हो,
यो तपाईँहरू एउटा कस्तो हुन्छ भने तपाईँको प्रश्न जस्तो नभएर तपाईँहरूले एउटा चाहिँ पोजिसनबाट चाहिँ जिज्ञासा राख्नुहुन्छ, कृपया यस्तो नगर्दा राम्रो। म भन्दैछु, जस्तो म भन्दैछु कुरो के हो भने चैत 15 गते के हो त?
बुझाइदिनुहोस् न।
चैत 15 गते त हाम्रो अगाडि देखियो होइन, हत्याको कुरा, हिंसाको कुरा, आगजनीको कुरा, लुटपाटका कुरा, त्यो कुनै डेमोक्रेटिक राइटको सन्दर्भमा कुरा गरिएका थिए कि यी कुरा गरिएका थिए हो? ती त सबै सार्वजनिक भएका छन् होइन। यस पछाडि को थियो त्यो सबै थाहा छ। र यस पछाडि प्रष्ट पूर्व राजा ज्ञानेन्द्रको एउटा डिजाइन भनौँ, उनको चाहना भनौँ होइन, त्यो त थियो। त्यस पछाडि त्यस आधारमा त्यो वितण्डा प्रदर्शन गरी, यो मैले भनिरहेको छैन, त्यस बेलाका सामान्य मान्छे त्यो जो आन्दोलनको नाममा जुन खालको एउटा पीडा भोग्नु पर्यो तिनीहरूले बोलिरहेका छन्। भनेपछि त मैले के भन्न खोजेको भने त्रसित हुनुपर्ने जरुरतै छैन। तर एउटा कुरा के हो भने निरङ्कुश र निर्दलीय राजतन्त्र, अनिर्वाचित सत्ता र वंश परम्परामा आधारित शासन सत्ता ल्याउन खोजेको यो कोसिस हो भने जो कतिपयका आवाजहरू सुनिँदैछन् यो किमार्थ सम्भव छैन। नेकपा एमाले आफ्नो पोजिसनमा क्लियर छ, त्यो भनेको अनिर्वाचित र वंश परम्परामा आधारित शासन सत्ताको पुनर्जीवन, हामी त्यो पक्षमा हुन्नौँ।
त्यो एमालेको स्ट्यान्ड भयो होइन, यो चाहिँ बटम लाइन जस्तै।
हो हो,
तर यहाँले भन्नुभयो नि त्यो जुन हरकत देख्यो त्यो चाहिँ शोभनीय छैन गणतन्त्रको सवालमा, हामी त्यसलाई मान्न तयार छैन भन्दाखेरि एउटा पक्षले चाहिँ त्यो भन्यो, तर अर्को पक्षले चाहिँ हामी राजतन्त्रको सन्दर्भमा हाम्रो आफ्नो विचार राख्नलाई मञ्च नै तयार गरिरहेको ठाउँमा सत्ता पक्षकै घुसपैठमा बल प्रयोग भयो भन्ने पनि त अर्को एङ्गलबाट त आयो नि।
होइन, अर्को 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 एङ्गलबाट आयो कि मेरो भनाइ के हो भने होइन, सत्ताले के त्यहाँ लगेर आगो लाएर मान्छे मारे सत्ताले हो, अनि त्यहाँनिर चाहिँ लुटपाट गरेको सत्ताले हो, त्यहाँ आगजनी गरेको सत्ताले हो।
फेरि सत्ताले पनि त बढी बल प्रयोग गरे जस्तो लाग्दैन?
त्यस कारणले यो बकवास हो। कुरो के हो भने त्यही दिन उत्पात मचाउने र यहाँ बङ्गलादेश बनाउँछु भनेर त घोषणै गरेका थिए नि त, थिएनन्?
त्यो बनाउँछु भने भएर अत्तालिएर त्यो शक्ति बढी प्रयोग गरेको।
अतालिएर होइन, राज्यले त अझ उदारता देखायो। तपाईँलाई के जानकारी होस् भने राज्यले त उदारता देखायो।
तर जहाँ आगलागी भएको छ त्यहाँ गोली चलाएको छैन, जहाँ भ्यातपट्टीमा लुटपाट भएको छ त्यहाँ गोली चलाएको छैन।
आगलाईबाट के आगोलाई गोली हान्ने
भिड त त्यहाँ थियो नि,
होइन, आगोलाई गोली हान्ने कि भिड जहाँ देख्यो त्यहीँ गोली हान्ने, त्यस्तो त होइन नि।
होइन भिड त्यहाँ।
गोली हान्नेको त्यसको ऱ्यासनल हुनु पर्यो होइन।
यहाँ त रक्षा मन्त्री भएको अनुभव पनि छ यहाँसँग,
रक्षा मन्त्री हुने बित्तिकै गोली हान्ने अनुभव हुन्छ भन्ने कुरो न त।
सेना नै आयो नि त।
सेना त जरुरत परेको बेलामा
गणतन्त्रमा सेना सडकमा देखिनु भने त
यस्तै यस्तै कुरा बुझ्नुहोस् तपाईँ। गणतन्त्रमा सेनाको के टिओआर के हो, नेपाली सेना कसरी परिचालित हुन्छ, के भयो भने परिचालित हुन्छ भन्ने थाहा छ कि छैन? थाहा हुनु पर्यो,
कर्फ्यू आदेश जारी गर्दा सेनालाई ल्याइयो, तर राष्ट्रिय अहित हुने, राष्ट्रिय सीमा सुरक्षा असुरक्षित हुने सन्दर्भमा भन्ने पनि छ नि।
ल्याउन सक्छ नि त। तपाईँ एउटा कुरा के भने हामीले के जानकारी राख्नुपर्छ भने सेना कस्तोमा परिचालित हुन्छ, कस्तो कन्डिसनमा, प्रहरी कस्तो कन्डिसनमा परिचालित हुन्छ भन्ने बुझ्नु पर्यो कि।
प्रहरीले त सशस्त्र त हामीले बुझेकै हो, तर यहाँ रक्षा मन्त्री पनि भएको भएर हामीलाई अवसर पनि भयो।
मैले बुझेँ कि होइन, सुन्नु न, सेना
चैत 15 गतेको घटनामा आर्मी बङ्करसहित आउनु सान्दर्भिकै थियो, आवश्यकता थियो,
होइन जहाँनिर इमर्जेन्सी जस्तो लाग्छ जुन ठाउँमा, जुन खालमा कर्फ्यू लागेको हुन्छ त्यो ठाउँमा कर्फ्यूलाई मेन्टेन गर्नको लागि सेना परिचालित हुन्छ, यो जानकारी होस्।
तर त्यहाँ भिड त 4000को मात्रै थियो नि।
भिड होइन, जहाँनिर जुन उत्पात मचायो, राजनीतिक दलको पार्टी कार्यालयमा आगो लगाएको छ, पसल लुटपाट गरेको छ, आगजनी गरेको छ, मान्छे मारेको छ, कोठा थुनेर मान्छे मारेको छ, यस्तो अवस्थामा राज्यले टुलुटुलु हेरेर बस्ने?
राज्यले त सुरक्षा दिन सकेन भन्ने नै छ,
त सुरक्षा दिनु भने के
नागरिकको हत्या हुन नदिनु पनि हो नि।
हो नि हो त आततायीहरूलाई रोक्नु पऱ्यो कि परेन? त्यहाँ त्यो यदि त्यो नगरेको भएदेखि त अझै कति त्यहाँ गतिविधि हुन्थ्यो नि, हुँदैन थियो।
अहिले त यहाँ पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अहिले रक्षा मन्त्रीकै स्ट्यान्डमा चाहिँ बोलिरहनु भएको छ है हजुरले।
फेरि अब यो तपाईँ, म एउटा नागरिक हुँ, म नागरिकको नाताले मैले के बोल्नुपर्छ भन्ने म जान्दछु। रक्षा मन्त्री भएको त्यो ट्याग लगाएको कारणले मात्रै बोल्या भन्ने ठान्नुभयो भने त्यो गलत हो।
15 गतेको त्यो घटनापछि त्यो जुन नहुनुपर्ने थियो त्यो भयो, त्यसमा सबैले खेद प्रकटै गरिरहेका छन् होइन। हामीले पनि यसमा चाहिँ राज्य पक्ष पनि संयमित, त्यो जो प्रदर्शनकारी हो तिनीहरू पनि संयमित भएर आफ्ना विचार चाहिँ गणतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको उपभोग गरेर गरून् भन्ने मात्रै थियो, तर त्यहाँ अलिक फरक स्थिति देखियो होइन। यो फरक स्थितिले अहिले केही विश्लेषकहरू, केही सुरक्षा विज्ञ भनेकाहरू चाहिँ यसले चाहिँ नयाँ डिस्कोर्स सुरु गर्यो अब भन्छन्।
होइन, यो अस्थिरता सिर्जना गर्ने कोसिस भइरहेको छ, प्राप्त भएको लोकतन्त्रलाई मास्ने कोसिस भइरहेको छ। यहाँ फेरि राजालाई ल्याउने, राजाको शासन ल्याउने सपना देख्ने स्वप्नदर्शीहरू केही देखा परेका छन्। तर यो चिज किमार्थ सम्भव छैन, किमार्थ सम्भव छैन, यो चिज हुन सक्दैन। र राजा ल्याउनको लागि जुन खालको वितण्डा अब म हाम्रो अगाडि बढ्ने पालो आयो भनेर जुन किसिमले ज्ञानेन्द्रले उद्घोष गरिरहेका छन्, यो धेरै सिरियस कुरा हो। त्यस कारणले मैले के भन्न चाहन्छु भने नयाँ डिस्कोर्स सुरु हो होइन, इनस्टेबिलिटीको लागि नयाँ नयाँ पत्ताहरू देखा पऱ्यो भनेर मान्छेहरूले प्रेडिक्सन गरे हुनसक्छ।
अब बहस चाहिँ गणतन्त्र रहने कि नरहने हुन्छ भन्छन्,
गणतन्त्र नरहेर के रहन्छ त?
रहन्छ कि रहँदैन,
राजतन्त्र ल्याउँछ, राजतन्त्र आउँछ। हामी त्यही परिकल्पना गर्छौँ
अब पुरै रोकिन्छ।
होइन। पुरै रोके के मार्दैन, गणतन्त्र रहन्छ। यो गणतन्त्र नेपाली जनताले लडेर ल्याएको चिज हो, यो प्रणाली रहन्छ। यसमा रहेका कमी कमजोरी के के छन् त्यो राजनीतिक पार्टीहरूले, शासन प्रणालीले, सरकारले डेलिभरी दिने कुरामा प्रब्लम होला, सुशासनका मामलामा केही प्रब्लम होला। गणतन्त्रको विकल्प, प्रजातन्त्रको विकल्प झन् बेटर प्रजातन्त्र हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो। तर राजतन्त्र हुनसक्छ लोकतन्त्रको विकल्प
एउटा विज्ञले भनेको साभार गरेर म यहाँलाई राख्छु है, यहाँले अझ यहाँ चाहिँ खारिएको राजनीतिकै भएर बुझाउनु पनि सहिलो हुन्छ, हामी दर्शकलाई बुझाउनु पनि होइन। एउटा पूर्व राष्ट्रपति भएपछि फेरि अर्को पटक पनि राष्ट्रपति हुन खोज्छन् भने जस्तै, र एउटा एकपटक प्रधानमन्त्री भएको मान्छे फेरि अर्को पटक गएर 5 पटक 6 पटक 7 पटक प्रधानमन्त्री हुन खोज्छन् भने जस्तै, एक दुई पटक राजा भएको मान्छे फेरि अर्को पटक राजा हुन खोज्नु र त्यो अनुसारको अभिव्यक्ति आउनुमा चाहिँ गणतन्त्रवादीहरूलाई किन ठुलो टाउको दुखाइ?
होइन। यो टाउको दुखाइ किन भने नि, लोकतन्त्रमा अनिर्वाचित कोही पनि मान्छेले शासन जनताबाट निर्वाचित भएको, जनताबाट अनुमोदित भएको व्यक्तिले, संस्थाले मात्रै शासन सञ्चालन गर्ने हक राख्छ। गणतन्त्रको मूल मर्म यो हो, मूल अर्थ यो हो। यसलाई कमजोर बनाउने हिसाबले केही कुरा गरिन्छ भने त्यो कुरा स्वीकार्य हुँदैन।
तर त्यसको लागि चाहिँ माहौल क्रिएट गर्न खोजे होला नि त, अभिव्यक्ति स्वतन्त्रताको उपभोग गर्दै यो गणतन्त्रभन्दा चाहिँ राजतन्त्र नै ठिक छ कि भनेर।
त्यही त होइन। अभिव्यक्ति म त तपाईँलाई जानकारी होस्, म त के भन्छु भने राजतन्त्रको वकालत गर्नु भनेको असंवैधानिक कुरा हो। राजतन्त्रको वकालत गरेर अहिले आउँछन् भने यो असंवैधानिक काम हो। यसप्रति सरकारले किन मौनता साधेको छ, म त त्यहाँसम्म कुरा गर्छु। किनभने यो संविधानले अनुमति नदिएको कुरालाई एडभोकेसी गरिन्छ भने यो चिज त अर्कै कुराको सङ्केत गर्छ नि।
अब
यस्तो कुरा छुट दिनुहुन्छ?
त्यो बोल्ने छुट पनि छैन। अब
होइन, राजतन्त्र चाहिन्छ भनेर जुन वितण्डा मचाइन्छ के असंवैधानिक हो कि होइन भन्नुहोस् त?
उसो भयो भने के 52 सालमा माओवादीलाई आतङ्ककारी घोषणा गरे जस्तै अब राजतन्त्रवादीहरूलाई पनि
होइन, त्यो घोषणा अलग खालको कुरा हो कि। मेरो भनाइ के भने यो असंवैधानिक कुरा हो भनेर भन्ने कि नभन्ने?
त्यही गर्ने? तर गणतन्त्रमा चाहिँ बोल्न पाइन्छ भने होइन, आफूलाई लागेको कुराहरू।
बोल्न त पाइन्छ, संविधानले अनुमति नदिएको चिज बोल्न पाइन्छ?
तपाईँहरू पनि त भूमिगत कालमा त बोलिरहनै भएको थियो नि, सङ्गठन गर्नुभयो,
होइन, त्यस बेला त हामी त शासन सत्ता फाल्नको लागि गरेका थियौँ हामीले।
अहिले पनि त त्यही त हो उनीहरूको
होइन, त्यही हो भने त त्यही अनुसार त्यो त अवैधानिक भएर त्यसलाई त त्यही अनुसार प्रतिबन्ध लाउनु पर्यो, गर्नु पर्यो।
ट्रिट। भनेपछि अब के राजतन्त्रवादीहरूलाई यो सरकारले प्रतिबन्ध लगाउनुपर्छ?
राजतन्त्र मेरो सिम्पली यो उदारतालाई दुरुपयोग नगरियोस्, कमजोरी नठानियोस्, किनभने यो डेमोक्रेसीमा लागेका कुरा भन्न पाउने छुट छ। राजा हाम्रै जस्तो हाम्रो देशमा जहाँ राजालाई विधिवत रूपमा विदा गरेर ससम्मान बस्ने ठाउँ दिइयो, उनको आमालाई सुरक्षित ढङ्गले राख्ने बस्ने ठाउँ व्यवस्था गरियो, यो संसारको कहाँ हुन्छ? हामीले त त्यो चाहिँ अभ्यास गऱ्यौँ नि, तर त्यो अभ्यासलाई त्यसलाई दुरुपयोग गरेर अब राजतन्त्र ल्याउने खालको कुरा गरियो भने यो चिज कसरी मान्य हुन सक्छ? म फेरि भन्न चाहन्छु, अनिर्वाचित र वंश परम्परामा आधारित भएको शासन सत्ताको कल्पना गरियो भने त्यो कुनै हालतमा सम्भव छैन।
यहाँले त बटम लाइनै डिक्लेयर गर्नुभयो होइन एमालेको, यो सरकारले बोल्नुपर्ने होइन, यो गणतन्त्रवादीहरू।
हो, यही हो, बटम लाइन यही हो। हो, यो एमाले मात्रै होइन, यो चाहिँ गणतन्त्रका पक्षधरहरूको यही हो।
तर यहाँले त्यो भन्नुभयो होइन, अब के त अब राजतन्त्रवादीहरूले त टाउको त उठाइहाले, सडकमै आइसके होइन, अब त्यही नाममा केहीको जनधनको पनि क्षति नै भयो होइन, अब के निषेधै गरेर जाने अब राजतन्त्रवादीहरूलाई?
होइन, निषेध जाने होइन, निषेध जाने मेरो व्यक्तिगत ओपिनियन भन्नुहुन्छ भने संविधानले अनुमति नदिएका कुनै पनि कुराहरूले बाहिर खेल्न पाउनु हुँदैन।
यहाँलाई एउटा स्मरण गरौँ, बहुदल आइसकेपछि 46 सालको परिवर्तनपछि संसदभित्र जनमोर्चाको नाममा 5-6 वटा सिट थियो नि, त्यो जनमोर्चाले राखिरहेको संसदीय व्यवस्था अनुसारको माग राखिरहँदा सुनवाई भएन भन्ने निष्कर्षमा पुगिसकेपछि जनमोर्चाले त्यति बेला 40 बुँदे 41 बुँदे माग राखेर 52 सालको आन्दोलन सशस्त्र सुरु गर्यो नि। अहिले पनि राजसंस्थावादी भनेका या राजावादी भनेकाहरूको संसदभित्र त केही सिट त छ नि, 14-15वटा सिट त, त्यति बेला जनमोर्चाको 6 सिट थियो। अब अहिले त्यो 14 सिट र आउन नसकेका कतिपय सिटहरू सम्भाव्यता नजिक रहेका त्यो जनमतलाई चाहिँ के अब दबाएरै जाने त?
होइन, दबाएर जाने भन्दा पनि नर्मल्ली कुरा के हो भने तपाईँ लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा हुनुहुन्छ कि तपाईँ अनिर्वाचित र वंश परम्परामा आधारित शासन सत्ताको पक्षमा हुनुहुन्छ? नेपाली जनताले लडेर ल्याएको चिज के हो भने लोकतन्त्र र गणतन्त्रको पक्षमा शासन व्यवस्था चाहिन्छ भनेर ल्याएको चिज हो। यो संविधानमा किटानी व्यवस्था गरिएको चिज हो। यसलाई उल्टाउन खोजिन्छ भने यो मान्य हुँदैन।
अहिले यहाँको अभिव्यक्तिले चाहिँ त्यो वार्की पारकोमा हामी दिँदै दिँदैनौँ भन्ने, उनीहरू चाहिँ पाए लिने भन्ने के स्थितिमा देख्यो, यसले चाहिँ द्वन्द्व बढ्ने हुन्छ होइन। यसको निकासको बिन्दु त हुन सक्ला नि,
निकासको बिन्दु के त?
यसको त अस्थिरता मात्रै हुन्छ, सरकारले दमन मात्रै गर्ने, उनीहरू चाहिँ ठाउँ ठाउँबाट फुत्त टाउको उठाउनु पर्ने।
होइन, यो दमन मात्रै होइन, सबै संविधानलाई मानेर थानको लगाएर बस्नु पर्यो। संविधानलाई मानेर। यो संविधान कसैले ल्याएर दिएको पनि होइन, जनताबाट निर्वाचित भएका प्रतिनिधिले बनाएको संविधान हो। यो संविधानको किटानी व्यवस्था मान्नुपर्छ। संविधानमा संशोधन गर्नुपर्ने हो भने पनि विथ ड्यु प्रोसेस संशोधनका कुरा हुन्छन्, त्योभन्दा अलग ढङ्गले जान खोज्ने कुरा गलत हुन्छ।
भनेपछि राजावादीहरूले यो संविधानमा गरिएको व्यवस्था बाहेक अन्य विकल्प रोज्न पाउने छैनन्।
संविधानको राजावादी मात्रै होइन, कुनै पनि वादीले।
तपाईँहरूले पञ्चायत विरुद्ध आन्दोलन गर्दा पञ्चायतको संविधान अनुकूल थियो आन्दोलन
फेरि तपाईँ लगेर कहाँ जोड्दै हुनुहुन्छ पञ्चायतको समय के तपाईँ के त्यही दाज्नुहुन्छ? पञ्चायतसित दाज्नुहुन्छ यसलाई?
होइन? यो त राजनीति भयो नि त यो त।
राजनीतिक कुरा होइन, पञ्चायतसित दाज्नुहुन्छ यो प्रणालीलाई?
अथवा माओवादीकै 10 वर्षको 52 सालको युद्ध पनि उनीहरूको 47 सालको 48 47 सालको संविधान अनुसार थियो र
तर होइन, यो संविधान त जब हामी नयाँ ढङ्गले नयाँ संविधान निर्माण गऱ्यौँ, यो संविधानको पालना गर्नु पर्यो परेन?
यो संविधान त तपाईँहरू पक्षधरहरूले बनाउनु भयो नि त, त्यसलाई नमान्ने पक्षहरू पनि त धेरै थियो नि।
पक्षधरले होइन, जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले, जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले बनाएको हो कि होइन? ओभरवेल्मिङ, संसारमा कहीँ नभएको मोर देन 90% जननिर्वाचित प्रतिनिधिहरूले समर्थन गरेर मोर देन 90% प्रतिनिधिहरूको समर्थनमा बनेको हो कि होइन यो?
तपाईँले अहिले दाबी गरेको 90% भन्दा बढी भने त संविधान सभामा निर्वाचित भएर आएका मध्येको 90% हो होइन, त्यहीँभित्र पनि 10% त
अनि के खोज्नु पर्यो?
होइन त्यो
नमान्नेवाला थिए होइन। अनि त्यहाँ नआएका फेरि राज संस्था वा राजावादी भनेकाहरू त बाहिर नै पनि थिए नि, आउन नसकेकाहरू पनि।
होइन, त्यसमा तपाईँले के बुझ्नु भने नि, यो जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले बनाएको संविधान हो कि होइन? तपाईँ बल गरी गरी प्रश्न गर्दै हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, जनताबाट निर्वाचित भएका प्रतिनिधिले बनाएको हो कि होइन? ती प्रतिनिधि मोर देन ओभरवेल्मिङ मेजोरिटीबाट बनेको संविधान हो कि होइन? यो कुनै जनताबाट निर्वाचित भएका, भोलि संविधान संशोधन होला, संशोधन हुने पनि त्यसको आफ्नो प्रक्रिया छ, त्यो प्रक्रियाबाट संशोधन हुनसक्छ। तर यो जनताबाट निर्वाचित भएका प्रतिनिधिले बनाएको संविधानलाई तपाईँ डिस्कार्ड गर्न खोज्नुहुन्छ भने त्यो कसरी मान्य हुनसक्छ?
अब भनिदिनुहोस् त, यहाँ प्रष्ट वक्ता हुनुहुन्छ, अहिले कठोरका साथ गणतन्त्रको पक्षमा र संविधानको पक्षमा बोलिरहनु भएको छ होइन। निषेधको राजनीति नगरौँ भन्ने छ नि त कतिपयको, अथवा पूर्व राजाको अभिव्यक्तिलाई सुन्ने हो भने पनि निषेधको राजनीतिबाट अलिकति अगाडि बढौँ, मेलमिलापमा जाउँ भन्ने छ होइन। गणतन्त्रवादीहरूलाई चाहिँ राज संस्थावादी या राजावादीहरूसँग अलिकति निषेधको राजनीतिबाट बाहिर आएर मेलमिलापको सहमतिमा जान के गाह्रो?
होइन, निषेधको फेरि यो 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 बुझाइ नै त्रुटिपूर्ण छ। यो निषेधको सवालै होइन। के भने जुन चिजलाई नेपाली सार्वभौम नेपाली जनताले अस्वीकार गरेको चिज चाहिँ फेरि चाहिँ अवाञ्छित ढङ्गले प्रवेश गर्न खोज्छ भने त्यसलाई स्वीकार गर्ने कि नगर्ने?
स्वीकार र अस्वीकृतिलाई मात्रै निर्णायक मान्ने हो भने त द्वन्द्व बढ्न सक्ने या निम्तिन सक्ने खतरा त रहने भयो नि।
होइन, त्यो त होइन। द्वन्द्व बढ्ने भनेको अवाञ्छित चिजहरू चाहिँ अवाञ्छितै हुन्, अवैधानिक चिजहरू अवैधानिक हुन्, असंवैधानिक चिजहरू असंवैधानिक हुन्। हामीले अगाडि बढ्नको लागि त्यही विदिन the constitutional फ्रेमभित्रै चल्नु पऱ्यो कि परेन?
त्यसो हो भने के पूर्व राजालाई अब पक्राउ गर्ने त? उहाँ त संविधान विरोधी गतिविधिमा नागरिकलाई उक्साउनु भयो।
पक्राउ गर्ने होइन सर। यसमा चाहिँ के हुन्छ भने राज्यको तर्फबाट, सरकारको तर्फबाट अस्तिको घटनाको बारेमा छानबिन हुन्छ। त्यो छानबिन गरिसकेपछि जे तथ्य एउटा नागरिक, एउटा सिभिलियनले जसरी कानुन अनुसार, संविधान अनुसार उसको जवाबदेही लिनुपर्छ, पूर्व राजा ज्ञानेन्द्रले पनि त्यही एउटा नागरिकको हिसाबले संविधान र कानुनले जे कुरा भन्छ त्यही कुरा पालन, त्यही कुरा उनले स्वीकार्नुपर्छ।
पछिल्लोमा प्रजातन्त्र दिवस नयाँ वर्ष हुँदै उहाँको अभिव्यक्ति आइरहेको छ दसैँको सन्दर्भमा होइन। त्यो हरेकमा राजनीति मिसिएको पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति देखिन्छ होइन। त्यो सबै अभिव्यक्तिहरूलाई छलफल गरेर निष्कर्ष निचोडमा चाहिँ खासमा पूर्व राजा ज्ञानेन्द्र शाहप्रति नेकपा एमाले खास के चाहन्छ, खास निष्कर्ष चाहिँ के भनिदिनुहोस् त अझै।
म त फेरि तपाईँ यो रही रही त्यही कुरा सोधिरहनु भएको छ। पूर्व राजा ज्ञानेन्द्रप्रति एउटा सिभिलियन भएर, नागरिक भएर बस्छन्, ठिक छ, सिभिलियन हुन्, नागरिक हुन्, उनले जुन जो उदारतापूर्वक यो जुन प्रिभिलेज पाएका छन् त्यसलाई स्वीकार गरेर बस्छन्। तर फेरि शासन सत्ता लिने हिसाबले गर्छन् भने त्यो कुरा मान्य हुँदैन। यो नेकपा एमाले मात्रै होइन, गणतन्त्रका पक्षधर, लोकतन्त्रका पक्षधर शक्तिहरूको कमन अडान हो यो एउटा कुरा यो। दोस्रो कुरो जुन तपाईँले भन्नुभयो यो के सहिष्णुता भएन आदि इत्यादि जुन भन्नुभयो,
अलि दमनकारी नीति भयो कि सरकारको
दमनकारी नीति भने संविधानको रक्षा गर्नु पऱ्यो परेन?
अथवा दलको चाहिँ यहाँहरू जस्तो नेताहरूकै?
होइन, संविधान अनुसार चल्नु पऱ्यो कि परेन?
तर प्रतिपक्षलाई सिद्ध्याउने भन्ने मात्रै त नहोला नि, विपक्षीलाई
प्रतिपक्षको कुरै होइन यो। प्रतिपक्ष पनि त संविधान अनुसार चल्नु पऱ्यो कि परेन? प्रतिपक्षी त संविधान अनुसार चल्नु पऱ्यो।
तपाईँहरू जसरी यसरी चाहिँ फरक मत राख्नेहरूलाई प्रति चाहिँ कठोर बन्नुहुन्छ नि, त्यति चाहिँ राजावादीहरूप्रति जनमत बढ्छ भन्न थाले के विश्लेषकहरूले, केही कम्युनिस्ट नेताहरूले।
तपाईँ होइन, यसमा नि कम्युनिस्ट नेताहरू कम्युनिस्ट पनि हेर्नका छन् होइन। मेरो के भनाइ भने संविधानको पालना गर्नु पऱ्यो कि परेन?
पर्यो त्यो सबैले पर्यो।
यो संविधानमा नमिलेका कुरा छन् भने सच्याउने संवैधानिक प्रक्रिया नै छ नि, संवैधानिक प्रक्रिया छ, त्योभन्दा फरक ढङ्गले जान त पालन गर्नु त भएन। म त के भन्छु भने पूर्व राजा ज्ञानेन्द्रले जो श्री 5 महाराज धिराज भनेर ब्यानरमा अहिले त्यो एउटा चाहिँ जुन त्यही भिडियो सन्देश दिने, त्यति मात्रै वक्तव्य दिने, त्यही लेटर प्याडमा गर्नेछन्, यो दण्डनीय हुनुपर्छ।
भिडियो सन्देश ज्ञानेन्द्रपछि अर्को राजा नै आएको छैन, त्यसकारण उनी अन्तिम राजा भयो, त्यसकारण त्यो लेटरहरू प्रयोग गरेको भन्छन्।
होइन, अन्तिम राजा त the end, सकिएन। राजालाई बिदा गरेको होइन, नारायण हिटीबाट बिदा गरेर पूर्व राजा भएर जाऊ बस भनेर भने हो कि होइन?
मैले यही विषय चाहिँ राजावादी र केही विश्लेषकहरूलाई राखेको थिएँ होइन। राष्ट्रपति चाहिँ एउटा राष्ट्रपतिको कार्यकाल सकेपछि अर्को राष्ट्रपति आउँछन्, प्रधानमन्त्री पनि एउटा कार्यकाल सकेपछि अर्को आउँछन्, त्यसकारण पूर्व राष्ट्रपति पूर्व प्रधानमन्त्री हुन्छ। तर राजा ज्ञानेन्द्रको सवालमा चाहिँ उनी अन्तिम राजा भए, त्यसपछि अर्को राजा नभएको भएर उनलाई पूर्व भनिरहनु पर्दैन भन्छन्।
होइन, पूर्व राजा भनेको अहिले यति बेला राजा त छैन, राष्ट्रपति भएपछि राष्ट्रपति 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 हुन्छ? हुँदैन नि। उनलाई त पूर्व राजा भएर बस्ने जुन प्रिभिलेज पाएको छ यही नै सबभन्दा ठुलो कुरा हो।
यसको यसरी भन्दा पनि यसको राजनैतिक निकास चाहिँ खोज्नुपर्छ, यसको साझा बिन्दु खोजिनुपर्छ भन्ने पनि मत छ नि।
हो नि, साझा बिन्दु खोजिनुपर्छ भनेको त्यो मत भनेको क्रिएट गरेको मत हो, त्यो अनावश्यक कुरो के हो भने त्यसलाई टुङ्गैसक्यो नि त। राजालाई पनि धैर्य के अरे यो चाहिँ सम्मानजनक ढङ्गले बिदा गरेर अब तिमी राज्यले एउटा पूर्व राष्ट्राध्यक्षले पाउने पूर्व राष्ट्राध्यक्षले पाउने सुविधासहित राखेका हो कि होइन?
त्यति बेला छलकपट भएको छ भन्छन् है।
के छलकपट हो?
63को अन्तरिम संविधानले जे समझदारी भएको थियो राजा र दल सात दलबिच, यो संविधान सभा आइसकेपछि त्यसलाई चाहिँ त्यसले मिचेर बलमिचाइ गरेर आएको छ भन्ने
बकवास हो त्यो। अनि त्यो संविधान सभा सबभन्दा ठुलो सर्वोच्च निकाय हो कि होइन?
त्यो म्यान्डेट चाहिँ संविधान सभाको निर्वाचन गराउने भन्ने थियो, तर राज संस्था फ्याल्ने
संविधान होइन, संविधान सभाले जनताबाट निर्वाचित भएका प्रतिनिधिले त्यो टुङ्गो गरे। संविधान सभाले जुन जनताबाट सार्वभौम जनताबाट निर्वाचित भएको प्रतिनिधिहरूको बडीले टुङ्गो गर्यो भनिसकेपछि त त्यहाँभन्दा ठुलो बडी के हुनसक्छ? निर्णय गर्ने सार्वभौम जनता हुन् कि होइनन्? जनताका प्रतिनिधि हुन् कि होइनन्?
राजावादीहरू किन छलकपट गरेर धर्मनिरपेक्षता र राज संस्था अन्त्य गरे भनेर भनिरहेका छन् त अचेल?
हामी के भन्छौँ भने धर्म भनेको राज्यको धर्म हुँदैन, व्यक्तिको आस्था हुनसक्छ, व्यक्तिको धर्म हुनसक्छ, त्यसलाई हामीले हस्तक्षेप गर्नु हुँदैन। तर के हो भने राज्य कुनै धर्म, हिन्दू धर्म होस् वा इसाई धर्म होस्, त्यो गर्नु कुरा गलत हुन्छ। धर्म राज्यको धर्म हुँदैन, राज्य सबैको साझा हो, सबै धर्म मान्नेको लागि बराबर हो, यस हिसाबले हेर्नुपर्छ।
हजुर, यहाँ अन्तिममा चाहिँ नागरिकलाई के भन्नु छ यहाँको?
नागरिकलाई म के भन्न चाहन्छु
सरकार विरुद्ध त असन्तुष्टि बढिरहेकै छ, आक्रोशित पनि छन् है नागरिक,
होइन, ठिक छ, तपाईँले त्यो विषयमा भन्नु भनेको मलाई, ल ठिक छ, म त्यही विषयमा भन्छु।
किन आक्रोश बढिरहेको छ भन्ने सवाल
म के भन्न चाहन्छु भने हामीले जस्तो अलिक धैर्यतापूर्वक सुन्नु होला तपाईँ, यसमा हामी बहुदलीय व्यवस्था आइसकेपछि कुन कुन अवस्थाबाट गुज्र्यौँ हामी। बहुदलीय व्यवस्था आएर भर्खर बामे सर्दै थियो, माओवादीको हिंसात्मक द्वन्द्व सुरु भयो। त्यो हिंसात्मक द्वन्द्व 10 वर्षसम्म हामीले त्यसलाई फेस गऱ्यौँ। 10 वर्षपछि पनि एक ढङ्गले ल्यान्ड त भयो, तर शान्ति प्रक्रिया अहिलेसम्म टुङ्गिसकेको त छैन। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिकको छानबिन गर्ने आयोग बन्ने अझै अझै त्यही त जसुकैको कारणले होस्, कसको पालादेखि जम्मा भएर बसेको छ यो, होइन?
सरकारकै असक्षमताका कारण त हो।
हिजो द्वन्द्वरत पक्षहरू कसको पालामा थिए भन्ने खालको कुरो त्यता नजानुहोस्, जे होस् त्यो टुङ्गिया त छैन अझै, त्यो एउटा सिलसिला बाँकी रह्यो। पछि हामीले संविधान जारी गर्ने बेलामा कस्तो सहनु पर्यो, संविधान जारी गरिसकेपछि हामीले नाकाबन्दीको सामना गर्नु पर्यो, कस्तो परिस्थितिको सामना गऱ्यौँ हामीले, त्यसले हाम्रो मुलुकको अर्थतन्त्रलाई, हाम्रो व्यवस्थालाई त्यसले कति क्षत विक्षत पार्ने कोसिस गर्यो। भूकम्पबाट प्रताडित भइयो हामी, प्रभावित भइयो, कोभिडबाट प्रभावित भइयो। संविधान जारी भएको यो 10 वर्षको पछिको भनौँ न, हामी 71मा 72मा जारी गऱ्यौँ, अहिले भनौँ न 9-10 वर्ष भयो। यो अवधिमा हामीले के गर्यौँ भन्दा हामी कुन क्रमबाट गुज्रिँदै गयौँ, कुन क्रमबाट गुज्र्यौँ, त्यो एउटा सापेक्षतामा हेर्नु पऱ्यो। हामीले केही गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा, यी सबै स्थिति एक। दोस्रो कुरा के हो भन्दाखेरि म के अनुरोध गर्छु भने 47 सालसम्म राजाको प्रत्यक्ष शासनमा देशको अवस्था के थियो त्यो तथ्य तथ्याङ्क अहिले म यो तपाईँको प्रोग्राममा सबै विवरण बताउन सक्दिनँ, तर 47 सालसम्म के थियो, 47 सालदेखि 72 सालसम्म के रह्यो, त्यही होइन होइन कथा होइन, त्यो पूर्वाग्रही पाखण्ड होइन, होइन पूर्वाग्रही पाखण्डीहरूले भन्ने कुरा हो।
यो भन्यो भने त फेरि कथा मात्रै भन्छन् एमालेका नेताहरू भन्छन् है फेरि, विगतमा यो भयो यो भयो यो भयो
तपाईँ पाखण्डी होइन, पूर्वाग्रही होइन, तपाईँले सुन्नु पर्यो। कुरो के हुन्छ भने 2047 सालसम्म राजाको शासन, प्रत्यक्ष शासन भएको बेला के थियो, 47 सालदेखि 72 सालसम्म के रह्यो, त्यो हेर्दा त भइहाल्यो, त्यो छँदैछ तथ्य तथ्याङ्क होइन।
भनेपछि असन्तुष्टि गर्ने ठाउँ छैन अहिले।
म भन्दैछु 72 सालदेखि अहिले यो संविधान जारी भइसकेपछि यो अवधिमा के रह्यो, यी सबै तथ्याङ्कहरू त जीवितै छन् नि। त्यो हामीले मात्रै गऱ्यौँ, एमाले मात्रै गर्यो भन्ने कुरा होइन, के के भयो यस बिचमा, यी सबै तुलनात्मक चित्रहरू छन्, यस आधारमा भन्न सकिन्छ। एक हो, कमीहरू छन्, कमजोरी छन्, हुनुपर्ने जति भएको छैन, यसमा स्वाभाविक हो। यसलाई के हो त, यसको उपाय, यसको औषधि के हो त भन्दाखेरि थप बेटर गर्ने हो, अर्को के उपाय छ?
हस्, अझ यसमा जे राम्रो गरिरहेको छ त्यसमा अझ राम्रो गर्नुहोला। यहाँलाई शुभकामना।
हवस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल हुनुहुन्थ्यो। उहाँसँग हामीले यो सरकारको प्रभावकारिता अनि यो सरकार शक्तिशाली भएर पनि किन बढी रक्षात्मक देखेको छ लगायतका सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।